नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका मेनबहादुर बुढा उर्फ भेलु बाजेको निधन भएको खबरले सामाजिक सञ्जाल तातिएको छ। जेफाले सिर्जना डबलीको तर्फबाट भेलु बाजेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको श्रृङ्खलामा उनको नियतिको कथा र भाइरलको अँध्यारो पाटोहरू यहाँहरूमा प्रस्तुत गर्नेछु। प्युठान जुम्री डाँडाका मिनबहादुर बुढा अर्थात् भेलु बाजे 63 वर्षीय उनी निम्न पारिवारिक अवस्थाका थिए। सामान्यतया ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिरहेका उनी 3 वर्षअघि एक दिन गाउँमा बिहेभोज खान गएका थिए। उनीसँग कुरा गरेको भिडियो कसैले युट्युब र टिकटकमा अपलोड गरिदियो। उनले बोल्ने टोन, तोडिलो जवाफलाई धेरैले मन पराए। कुराकानीको क्रममा उनले बोलेको थेगो ठट्टेरिका माटोक्ने धेरैलाई अनौठो लाग्यो।
अत्तेरिके माटोक्ने छिटो बोरा त बुढी।
ढिलो भयो बा?
हैन, धेरै ढिला भयो, धेरै ढिला भयो के?
तपाईले जे जे भन्नुभयो त्यही त्यही गरेर तपाईको प्लान अनुसार बिहेको लुगा लगाएर बेहुला बेहुली चट्ट तयार भयो हैन त?
बिल्कुल बिल्कुल बिल्कुल।
अनि बाजे, म तपाईको को अरे?
हैन, मेरै बुढी हुनुहुन्छ।
कुरा गर्दै जाँदा अरूको कुरा काटेर बीचमा बोल्दा पख्नुष्ट पख्नुष्टलाई पनि धेरैले रुचाए। टिकटकमा अपलोड गरेको एकै रातमा 10 लाखले हेरे। भ्युजको ग्राफ बढ्दै गयो। सामाजिक सञ्जालमा एकाएक भाइरल भए। भाइरल भएपछि युट्युबरहरू उनको घर खोज्दै पुगे। अन्तर्वार्ता फेसबुक, टिकटक र युट्युबमा भाइरल भयो। त्यसपछि युट्युब र टिकटकरहरू उनको पछाडि दौडिन थाले। युट्युब, फेसबुक र टिकटक प्रयोगकर्ताले उनको बोल्ने शैली र भाषालाई एकदमै रुचाए। गाउँमै आइपुगेका युट्युबरलाई अन्तर्वार्ता दिने क्रममा भेलु बाजे अन्तर्वार्ताकै बीचमा कसैसँग फोनमा कुराकानी गर्न लगाइँदै भेलु बाजेको मगर जिब्रोले बिगारेर बोलेको खस नेपाली भाषाका थेगोहरू चर्चित बन्यो। बेलकुल बेलकुल जस्ता थेगो र शब्दहरूका कारण भाइरल बने। जे बोले पनि बिक्ने भयो। उनको बोली र हावभाव मानिसहरूलाई मनोरञ्जनको खुराक बन्यो। सामाजिक सञ्जालमा रमाउनेहरूका लागि जति धेरै भ्युज गयो उति धेरै डलर आउने युट्युबको विशेषता हो। यसैले कैयौँ युट्युबर उनको घर खोज्दै खोज्दै अन्तर्वार्ता लिन पुगे। मानिसहरू भेलु बाजेको बोल्ने शैली, भाषा, हावभावमा यसरी रमाउन थाले कि उनलाई आफ्नो ढङ्गले बाँच्ने फुर्सद नै मिलेन। आफ्नो बोलीचाली र हावभावमा मान्छे किन यसरी तानिएका हुन् उनी आफैलाई थाहा भएन। त्यसको फाइदा उठाएर युट्युबमा कन्टेन्ट बेच्ने सयौँ युट्युबरले लाखौँ कमाए। उनको भाइरल यात्रा यतिमै रोकिएन। त्यसलाई क्यास गर्न कोहीले उनलाई काठमाडौँ ल्याएर टेलिफिल्ममा अभिनय गराए, कोहीले गीत समेत रेकर्ड गराए, केही म्युजिक भिडियोमा पनि उनलाई देखाइयो। यतिसम्म कि उनी चुनावी माहौलमा समेत दलहरूको तानातानमा परे। भेलुको आम्दानीको केही स्रोत केही थिएन, तर उनलाई काम गराउनेहरू चिया खाजामा टारिदिन्थे। उनी लोकल मदिराको पारखी थिए। युट्युबरदेखि टेलिफिल्म बनाउनेहरूले सम्म उनलाई लोकल मदिरा र खाजा खुवाएकै भरमा काम गराए। उनीहरूले लाखौँ कमाए, तर सोझा भेलु बाजेले आफू अरूको लागि प्रयोग भएको थाहै पाएनन्। चुनावको क्रममा भेलु बाजेलाई धेरैले प्रयोग गर्न खोजे। टिकटक मार्फत युट्युबका बाहिरका अन्तर्वार्ता सुन्दा भेलु बाजेलाई केवल मजाक र हास्यको विषय बनाएर उडाएको पाइन्थ्यो। हुन त उनी न ज्ञानगुणका कुरा बाँड्थे, न प्रवचन दिन्थे, न समसामयिक घटनाक्रमका विषयमा आफ्ना धारणा राख्न सक्थे। केवल जथाभावी बोल्थे। फोहोरी र गाली गलोचपूर्ण कुराहरू सुन्न लायक पटक्कै हुँदैनथ्यो। के बोल्दैछु केही भेउ पाउँदैनथे। सभ्य असभ्य हुने नहुने बोल्थे। जे बोले पनि उनको प्रस्तुतिलाई मानिसहरूले रुचाइएकै थिए। यसैले धेरैले उनलाई सुनिरहे, हेरिरहे। हेरुन्जेलसम्म पनि उनी सबैतिरबाट खोजीको पात्र बन्दै गए। घरमा उनकी श्रीमती विष्णु बुढा र उनी मात्र थिए। गत भदौ 25 गते भेलु बाजेकी पत्नी बितिन्। त्यसपछि उनी एक्लै परे। झन्डै 3 वर्ष सामाजिक सञ्जालमा भाइरल भएका उनी समयसँगै बिस्तारै छायामा पर्दै गए। सामाजिक सञ्जालमा अरू पनि धेरै भाइरल भए। भेलु बाजे बिस्तारै दर्शकको खोजाइबाट हट्दै गए।
उनको अन्तर्वार्ता भ्युज कम हुँदै गयो। युट्युबरहरूको नजरमा अरू भाइरल म्यानहरू पर्न थाले। भेलु बाजे ओझेलमा परे। फलस्वरूप भेलु बाजे आफ्नो पुरानै जीवनमा फर्किए। उनी मानसिक रूपमा कति विक्षिप्त बने त्यो पीडा उनैलाई बाहेक अरूलाई के थाहा। पहिला खोज्दै खोज्दै गाउँसम्म जाने युट्युबर, टेलिफिल्म निर्माता अहिले अरू भाइरललाई खोज्न थाले। उता श्रीमती बितेपछि भेलु बाजे एक्लिए। खाने बस्ने टुङ्गो नहुँदा बिरामी परे। बिस्तारै थलिँदै गए, तर उपचार गराउने पैसा भएन। आर्थिक अवस्था कमजोर भएका उनलाई अभाव र पीडाको खात लाग्यो। उपचार खर्चको लागि थोर बहुत सहयोग माग्न केही युट्युबरलाई फोन गरे, तर अर्कै भाइरल कन्टेन्ट पाइसकेका युट्युबरहरूले भेलु बाजेको फोन समेत उठाएनन्। उनैले युट्युबमा बोलिदिएर, टेलिसिरियलमा खेलिदिएर लाखौँ कमाएकाहरूले वास्ता गरेनन्। दिन प्रतिदिन उनको स्वास्थ्य अवस्था बिग्रदै गयो। हात खुट्टा सुन्नियो, बोल्न समेत राम्रोसँग सकेनन्। तैपनि उपचार खर्च नपाएर भेलु बाजे गाउँमै थलिएर बसे। अन्तत एक युट्युबरको सहायतामा काठमाडौँसम्म उपचार गर्न पुगे। भोजराज थापा नामका युट्युबरले उनलाई उपचारका लागि काठमाडौँ ल्याए। भेलु बाजेको उपचार गरिसके पछाडि केही सुधार उन्मुख देखिएपछि उनी गाउँमै पुगे। पछिल्लो समय सुधार देखिए पनि एक्कासी सामाजिक सञ्जालमा भेलु बाजेको निधन भनेर छ्यापछ्याप्ती हुन पुग्यो। गाउँका एक सोझा मान्छेलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले कसरी जीवन बर्बाद गरिदिन्छन् भन्ने कुरा यहीँ देखिन्छ। भाइरलको अँध्यारो पाटो उनै भेलु बाजेको यो दुःखद नियतिको बारेमा यहाँहरूलाई आजको श्रृङ्खलामा केही कुराहरू पस्किएका छौँ। भेलु बाजेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।